कथित 11 बुँदे सहमति गरेर सिके राउतलाई राष्ट्रिय राजनीतिको मूलधारामा ल्याए भनेर प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओलीजीले राष्ट्रिय सभाबाट घोषणा गर्नुभएको थियो। मैले त्यो उहाँले गरेको सम्झौतामा टिप्पणी गरेको थिएँ। टिप्पणी यस कारणले गरेको थिएँ कि त्यो जुन सहमति छ त्यो सहमतिका केही दफाहरू, धाराहरू एउटा दुई देशका बिचका प्रतिनिधिहरूको बिचमा गर्ने सम्झौता जस्तो थियो, जुन आपत्तिजनक थियो। साथसाथै मैले के भनेको थिएँ भने कुनै व्यक्तिले आफ्नो चाहिँ बाटो छोड्छ भने त्यो गृह मन्त्रालयले कार्यक्रम आयोजना गरेर कुनै व्यक्तिलाई जसले यो राष्ट्र, यो मातृभूमिप्रति विगतमा अत्यन्त आपत्तिजनक शब्द प्रयोग गरेको व्यक्तिलाई उहाँलाई त्यत्रो राष्ट्रिय अभियन्ताको रूपमा प्रस्तुत गर्ने कुरा गलत हो भनेर मैले त्यसको टिप्पणी गरेको थिएँ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
र त्यति बेला प्रधानमन्त्रीले दाबी गर्नुभएको थियो सिके राउतले स्वतन्त्र मधेसको नारा छोडेको छ, मैले गजब गरेँ भनेर उहाँले भन्नुभएको थियो। म तपाईँहरू पत्रकार साथीहरू मार्फत पुनः प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई प्रश्न गर्न चाहन्छु, उहाँले जुन कथित 11 बुँदे सहमति गरेर त्यो छोडे भन्नुभएको थियो, भर्खरै केही दिनभित्र सिके राउतजीले गर्नुभएको अधिवेशनमा स्वतन्त्र मधेस भनेर त्यहाँ ब्यानर किन टाँसियो, त्यहाँ झन्डा किन बोकियो, त्यहाँ नारा किन लाग्यो? केपी ओलीजी बालुवाटारमा बिउजै हुनुहुन्छ कि सुतिरहनु भएको छ? यो कुरा हेर्नलाई यो प्रश्न पत्रकार साथीहरूले अलि ठुलो अक्षरमा केपीजीले पढ्न सक्ने गरी पुर्याइदिनु हुनुको लागि पनि म विशेष यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यति भनेर अब यहाँहरू सबैलाई म यहाँहरूका हजुर ए अनि अर्को उहाँले सम्झाइदिनु भयो यो पत्रकार।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।